Welcome and good evening to my YouTube channel. आज चाहिँ मैले यो सेकेन्डरी मार्केटमा एउटा फाइनेन्स सेक्टर अन्तर्गत पर्ने गुडविल फाइनेन्स है, विगतका केही दिनदेखि एकदमै डिमान्ड र सप्लाईमा एकदमै दबाब भएको स्टक हो यो चाहिँ। फाइनेन्स सेक्टरको आज हामी त्यस अन्तर्गत पर्ने गुडविल फाइनेन्सको चाहिँ यसको ग्रोथ के कस्तो छ, त्यसै गरी टेक्निकल एनालाइसिस र नेप्से एनालाइसिस है, नेप्सेमा बाई सेल सिग्नल के छ अहिले, त्यसै गरी सेक्टर एनालाइसिस है, यो सेक्टर चाहिँ फाइनेन्सको सेक्टरको एनालाइसिस गर्छौँ। त्यस्तै गरी यसको फाइनेन्सियल एनालाइसिस, की रेसियो, त्यसै गरेर टप ब्रोकर होल्डिङ है, दुई दिनमा कुन ब्रोकरसँग कति किता होल्ड गरेर राखेको छ, कसले कति किता बेचेको छ त्यसको हेर्छौँ। त्यस्तै गरी लास्टमा डिभिडेन्ड हिस्ट्री हेर्छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। ल फर्स्टमा जाउँ हामी यसको ग्रोथ बढाइ जाउँ है। नेट प्रफिटमा चाहिँ यसले आफ्नो बिजनेसमा के कस्तो ग्रोथ गरेको छ। विगतको 5 वर्ष को आकलन हेर्ने हो भने चाहिँ यसले 76-77मा है झन्डै झन्डै 1 अर्ब 7 करोड रुपियाँ कमाएको थियो। त्यस्तै गरी 70-78मा 18 करोड 31 लाख कमाएको थियो। सरी यो 10 करोड है, 76-77मा चाहिँ 10 करोड 78 लाख रुपियाँ नेट प्रफिट कमाएको थियो। त्यस्तै गरी 70-78मा त्यसलाई चाहिँ स्लाइडली बढाएर 18 करोड 31 लाख रुपियाँ कमाएको थियो है। त्यस्तै गरी 78-79मा चाहिँ एकदमै थोरै कमाएको छ है। यसले चाहिँ झन्डै झन्डै 1,88,000 रुपियाँ मात्रै कमाएको छ है 78-79मा चाहिँ। त्यस्तै गरी 79-80मा चाहिँ यसले चाहिँ 9 करोड 10 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको थियो भने 80-81 हालको क्वार्टरमा चाहिँ यसले 14 करोड 84 लाख रुपियाँ चाहिँ नेट प्रफिट कमाएको रहेछ है। ग्रोथबाट हेर्ने हो भने चाहिँ 78-79देखि चाहिँ एकदम यसको रिकभरी फेजमा आएको छ है। जसको आफ्नो नेट प्रफिट चाहिँ वृद्धि हुने क्रम चाहिँ जारी राखेको छ। त्यस्तै गरी अब हामी हेर्छौँ यसको टेक्निकल एनालाइसिसतर्फ है। टेक्निकल एनालाइसिस हेर्दाखेरि चाहिँ यसको करेन्ट प्राइस 1240 रुपियाँ छ। त्यस्तै गरी करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच होल्ड भनेको छ है। र यसको बाइङ जोन अथवा सपोर्ट जोन है, मार्केट घट्यो भने अथवा गुडविल फाइनेन्सको प्राइस घट्यो भने सपोर्ट लेभल चाहिँ कतिमा छ भन्दाखेरि 1050देखि 1110मा चाहिँ एउटा सपोर्ट लेभल अथवा एन्ट्री गर्ने लेभल रहेछ। त्यस्तै गरी सेलिङ जोन अर्थात् प्रफिट बुकिङ जोन भनौँ है, अथवा रेजिस्टेन्स लेभल भन्दा पनि हुन्छ। 1290देखि 1335 चाहिँ यसको रेजिस्टेन्स लेभल रहेछ है। त्यस्तै गरी स्टप लसको कुरा गर्ने भने 1050 रहेछ। यसको भोल्युम भर्सेस मुभिङ एभरेज है, भोल्युम चाहिँ 266 के आएको थियो अस्तिको दिन भने यसको मुभिङ एभरेज लाइन चाहिँ 237 के है, मुभिङ एभरेज लाइनभन्दा भोल्युम बढेको छ है, यसो सपोर्ट गरेको जस्तो देखिन्छ। त्यस्तै गरी स्टक आरएसआईले 54.04 है। अब स्टक आरएसआई भनेको चाहिँ 20भन्दा मुनि ओभरसोल्ड हुन्छ भने 80भन्दा माथि ओभरबाउट हुन्छ। हिस्टोग्राममा चाहिँ -5.11, सुपर ट्रेन्डले चाहिँ बुलिस देखाइरहेको छ, अहिले पनि बुलिस प्याटर्नमै देखाइरहेको छ। र एडिएक्स एभरेज डाइरेक्सनल इन्डेक्सबाट हेर्ने हो भने चाहिँ 52.14 चाहिँ भेरी स्ट्रङ जोनमा छ अहिले चाहिँ गुडविल फाइनेन्स ट्रेड गर्नको लागि। त्यस्तै गरी टेक्निकली समरी स्ट्रङ बुलिस र टेक्निकली इन्ट्री रिस्क चाहिँ लो रिस्क है। र डेली भोलाटिलिटी चाहिँ 5.45% रहेछ है। यो भोलाटिलिटी भनेको चाहिँ डेली ओपनिङ प्राइसदेखि क्लोजिङसम्म 5.45%को चेन्ज भएको रहेछ है। त्यस्तै गरी एमएसिडी भर्सेस सिग्नल लाइनको कुरा गर्ने हो भने बियरिस क्रसओभर छ। त्यस्तै गरी इचिमोकु क्लाउडले पनि अहिले पनि बुलिस देखाइरहेको छ है। र मनी फ्लो इन्डेक्स 14 है, MA 5 14ले चाहिँ 63.32, यसले पनि ओभरबाउट ओभरसोल्ड नै देखाउने हो। र बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ नियर टु अप्पर ब्यान्ड है, अप्पर ब्यान्डमा पुग्न पुग्न लागेको छ, रेजिस्टेन्स लेभलमा पुग्न पुग्न लागेको छ है। र त्यसै गरी 3 मन्थ बेटा हेर्ने भने चाहिँ 0.95 है, बिटा इक्वल टु 1 हो, हजुरहरूलाई थाहा छ यो कुरो चाहिँ है। 3 महिनामा चाहिँ नेप्से 1% बढ्दाखेरि चाहिँ यो चाहिँ जम्मा 0.95% मात्रै बढेको जस्तो देखिन्छ है। त्यस्तै गरी 5 डेजको मुभिङ एभरेज हेर्ने हो भने चाहिँ 1220 बुलिस, 20 दिनको लागि पनि बुलिस, त्यस्तै गरी 50 दिनको मुभिङ एभरेजले पनि बुलिस र 200 दिनको मुभिङ एभरेजले पनि बुलिस प्याटर्न नै देखाइरहेको छ है। र फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि चाहिँ एक्सट्रिमली ग्रिड छ 84.8 है। 14 डेज सिसिआई चाहिँ 45.09 जी कमोडिटी च्यानल इन्डेक्स हो। यो चाहिँ 100भन्दा माथि ओभरबाउट हुन्छ भने जिरोभन्दा तल ओभरसोल्ड हुन्छ है। ल अब हामी जाउँ यसको नेप्सेको टेक्निकल एनालाइसिसतर्फ है। नेप्सेको करेन्ट इन्डेक्स चाहिँ 2727 छ हालको दिनसम्म र करेन्ट स्ट्राटेजी भनेको बाई एट सपोर्ट लेभल है। टेक्निकली हेर्दाखेरि चाहिँ एउटा बाई सिग्नल दिएको हो कि जस्तो पनि देखाइरहेको छ है, एजम्सन गरेको छ। त्यस्तै गरी बाइङ जोन चाहिँ 2600देखि 2690 है, अस्तिको दिन चाहिँ 2690 लाई पनि टच भएको थियो जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यस्तै गरी सेलिङ जोन भनेको चाहिँ 2950देखि 3050 चाहिँ हाम्रो रेजिस्टेन्स लेभल देखाइरहेको छ है। र यो लेभललाई पनि ब्रेकआउट गर्यो भने अनि 3200देखि 3300सम्म पुग्न सक्छ मार्केट चाहिँ है। स्टप लसको कुरा गर्ने भने 2600 र भोल्युम भर्सेस मुभिङ एभरेज चाहिँ 9.65 बिलियन छ भने मुभिङ एभरेज लाइन चाहिँ 19 अर्ब छ है। भोल्युम चाहिँ निकै नै घटेको देखिन्छ निरन्तर केही कारोबारमा चाहिँ। र स्टक आरएसआई चाहिँ 31.83 है, नियर टु ओभरसोल्ड जोन भन्दा नि हुन्छ यसलाई चाहिँ। एमएसिडी चाहिँ 50.42 है। र यो चाहिँ साथीहरू सेक्टर एनालाइसिस गर्छ है। यो चाहिँ हाम्रो यो नन लाइफको होइन कि यो चाहिँ फाइनेन्सकै हो है। फाइनेन्सको चाहिँ यो सेक्टर एनालाइसिस हो। फाइनेन्सले पनि ठ्याक्कै बाई सिग्नल नै दिएको हो कि जस्तो गरिरहेको छ है। करेन्ट इन्डेक्स चाहिँ यसको 3443 छ र करेन्ट स्ट्राटेजी भनेको बाई एट सपोर्ट, यो पनि सपोर्ट लेभल नै बाई भनेको छ। बाइङ जोन भनेको अथवा सपोर्ट लेभल भनेको चाहिँ 3270देखि 3450 है, ठ्याक्कै सपोर्ट लेभलमा आएको छ। एउटा इन्ट्री गर्ने है, एउटा रिस्क लिने चाहिँ माध्यम हुनसक्छ है। त्यस्तै गरी सेलिङ जोन भनेको 3490देखि 3660 र stop loss 3270, volume versus moving average, भोल्युमले support गरे जस्तो छैन है, 1.35 बिलियन आएको छ भने मुभिङ एभरेज लाइन चाहिँ 2.04 बिलियन हो है। स्टक आरएसआई 5.26, एमएसिडीमा चाहिँ 119.02 है। ल यो त भयो हाम्रो नेप्सी एनालाइसिस र सेक्टर एनालाइसिस। त्यस्तै गरी अब हामी जान्छौँ गुडविल फाइनेन्सको फाइनेन्सियल हाइलाइट्सतर्फ है। ल पेड अप क्यापिटल है यसको 94 करोड रुपियाँ छ, थोरै छ क्यापिटल, लो क्याप स्टक हो। रिजर्भ एन्ड सरप्लस 82 करोड है। त्यस्तै गरी net interest income 31 crore, operating income 40 crore, profit before provision 15 crore, operating profit 18 crore र नेट प्रफिट 14 करोड रुपियाँ कमाएको रहेछ है। यो चाहिँ लास्ट इयरको सँग कम्पेरिजन गर्दा ग्रोथ हेर्दाखेरि चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटेको छ, -5.14%को डिक्लाइन छ। अपरेटिङ प्रफिट -0.56। त्यस्तै गरी अपरेटिङ प्रफिट चाहिँ बढेको छ है। अहिले चाहिँ अपरेटिङ इन्कम हो, अपरेटिङ प्रफिट 40.53% बढाएको छ भने नेट प्रफिट पनि 63.07%को ग्रोथ छ यसमा चाहिँ है। डिस्ट्रिब्युट गर्ने प्रफिट चाहिँ जिरो माइनसमा छ, सायद डिभिडेन्ड दिन नसक्ला यसपालि त्यसले है। इपिएस हेर्ने भने 15.69 है। फाइनेन्समध्ये एउटा यो पनि अलिकति धेरै इपिएस भएको कम्पनी हो है। डिस्ट्रिब्युट गर्ने इपिएस -31% छ भने पी रेसियो 79 छ, बुक भ्यालु चाहिँ 187 र रिटर्न अन इक्विटीबाट हेर्ने भने चाहिँ 8.36% छ है। र पेग रेसियो छैन, यसको price to book value 6.61 र price to book value P चाहिँ 522 रुपियाँ रहेछ है। ल यो चाहिँ भयो फाइनेन्सियल की रेसियो भयो है। त्यस्तै गरी अब हामी जान्छौँ ब्रोकर है, ब्रोकर होल्डिङ्समा जान्छौँ है। दुई दिनमा कुन चाहिँ ब्रोकरले कति किता होल्ड गरेर राखेको रहेछ है। हामीले यहाँबाट पनि यो ब्रोकर होल्डिङबाट पनि हामीले कहिले एक्जिट हुने अथवा कुन अब बल्कमा उठाएको ब्रोकरले कहिले चाहिँ एक्जिट भएको छ त्यो हेरेर पनि हामी आफ्नो डिसिसन पनि लिन सकिन्छ है। कुनै यो खेलाडी प्रवेश भएको स्टकहरूमा चाहिँ 39 ब्रोकरले चाहिँ 19,153 किता होल्ड गरेर राखेको छ दुई दिनमा चाहिँ है। यसले चाहिँ जम्मा 11,000 किता सेल गरेको छ भने 30,000 किता बाई गरेर राखेको छ है। त्यस्तै 74 नम्बरले पनि 13,000 किता होल्ड गरेर राखेको छ, 45ले 8700, 1 नम्बर ब्रोकरले 8300, त्यस्तै गरी 14 नम्बर ब्रोकरले 7540, 40 नम्बरले 6866, 38 नम्बर ब्रोकरले 6565, 80 नम्बरले 6446 है। यो गुडविल फाइनेन्स चाहिँ अलिकति प्लेयर इन्ट्री भएको हो कि जस्तो पनि देखिन्छ है, किनभने यसको कारोबारमा चाहिँ डिमान्ड एन्ड सप्लाई हेर्ने हो भने चाहिँ एकदमै ह्युज डिमान्ड आइरहेको देखिन्छ है। डिमान्ड एन्ड सप्लाई चाहिँ तर म्याच भएको चाहिँ खासै हुँदैन। त्यो डिमान्ड चाहिँ एकदमै 12 लाख 14 लाख एकजनाले 1 लाख 1.5 लाख किता चाहिँ अर्डरमा राखिरहेको जस्तो देखिन्छ है। यो गुडविल फाइनेन्सको चाहिँ यति हो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।